भने हामी टोरा हुने रहेछौँ। यी नेताहरूले हाम्रो छाला काटेर सुकाएर बिक्री गर्छन्, होसियार। भगवान पशुपतिनाथको कसम, माता दक्षिणकाली पाथिभरा देवी बडी मालिकाको कसम, डाक्टर रामप्रसाद उप्रेती, यो गणतन्त्र फालेर यसको पोस्टमर्टम गर्न चाहन्छु म, पोस्टमर्टम। यिनीहरूले नेपाली जनतालाई अहिलेसम्म हेपेका छन्, तर आज यो चौर भरिसक्यो। जिल्ला जिल्लाबाट बाहिर बाहिरबाट मान्छेहरू आइराखेका छन्। अब यो आन्दोलन भोलि एक दिन पर्वको कारणले हामी रोक्छौँ। 17 गते मास्न सक्दैनौँ, जबसम्म मुलुकमा अमन चयन गर्न सक्दैनौँ तबसम्म हाम्रो भेट हुन्छ। नेपाल आमाको कसम, आमाको कसम, मातृभूमिका लागि नबोल्ने जिब्राहरूको के अर्थ? मातृभूमिका लागि नबोल्ने ओठहरूको के अर्थ? मातृभूमिका लागि नहिँड्ने पाइलाहरूको के अर्थ? म त सम्पूर्ण परिवार लिएर म हालैका दिनमा अमेरिकामा थिएँ। अमेरिकाको डोनाल्ड ट्रम्पले के भने भने तिम्रो मुलुकमा धर्म परिवर्तन गराउन, मान्छेलाई नास्तिक बनाउन, सङ्घीयता पाल्न अमेरिकाबाट डलर गएको भने युरोपियन युनियनबाट सेटेलाइट आउँथे। नेपाली जनता चाहे सुरक्षाको होस्, चाहे हाम्रा सुरक्षाका हाम्रा नेपाली दाजुभाइ, अहिले पूर्व जनमुक्ति सेना जो लडेका थिए हिजो मुलुकका लागि, फोन गरेर मलाई के भने भने हामी मुलुकको लागि लडेका थियौँ, कुनै महासामन्तलाई धनी बनाउन लडेका थिएनौँ, अब तिनीहरूको सम्पत्ति हामी लुट्छौँ भने जनमुक्ति सेनाले भनेको कुरा हो यो। त्यसै गरी बाबुराम भट्टराईले अर्काका छोराछोरी क्लासरुमबाट झिकेर बन्दुक बोकाएर मर्न पठायो। यति नभनिन्जेल मर्न तयारै हुँदैनन् भनेर मर्न पठायो, आफ्नी छोरीलाई पढ्न पठायो। हिसाब किताब गरिन्छ। खबरदार, यो नेपाली जागेको अवस्था हो। अब तपाईहरू आफै भाग्ने कि हामीले जेलमा कोच्नु पर्ने हो? हिसाब किताब गर्नु। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो। नेपाल अधिराज्य हो, हिन्दू अधिराज्य हो। राजा हाम्रो प्राण हो। राजा छैन भने हामी टोरा हुने रहेछौँ। यी नेताहरूले हाम्रो छाला काटेर सुकाएर बिक्री गर्छन्, होसियार।
नेपाल पोस्टमर्टम, मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर मै हो। मदन भण्डारी मारेपछि को को धनी भयो, मदन भण्डारीको हत्याको किन खोजिएन, त्यसको हिसाब किताब पनि गर्ने। अनि अब गणतन्त्र ढालेर यिनीहरूको पोस्टमर्टम गर्नलाई डाक्टर रामप्रसाद उप्रेती र टिम नै तयार छ। तपाईँहरू आइदिनु होला नबिदाएर। यति भन्दै नेपाल आमाको जय होस्, हाम्रा राजाको जय होस्, सबै नेपाली।
यो सब बेरोजगारको नतिजा हो क्या। जागिर भए होइन, व्यस्त भए कहाँ।
सब यो आवाराहरू हुन्।
सब तराईको बोलाएछ, पार्टी कलेजमा पुरै खाइरहेको थियो।
हिजो।
तराईबाट हेलमेट लगाइसके।
नेताहरू नातावाद, कृपावाद, आफ्नोवाद, परिवारवाद बाहेक जनतालाई सेवा गर्ने कुनै को अवधारणा लिएर बसेको देखिएन। भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले व्याप्त छ, यहाँ न्याय पनि छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको त उनीहरूले घरमा राखेको सङ्घ संस्था जस्तो भयो। यो देशको शासन भनेको त क्लब जस्तो भयो, सङ्घ संस्था जस्तो, उनीहरूको पेवा जस्तो भयो। त्यस्तो पेवा भएर उनीहरूले जस्तो जस्तो मुखले बोल्यो त्यही नै कानुन बनाउने। हाम्रो सर्वसाधारण जनताको लागि कानुन लाग्ने, उनीहरूले जति अपराध गरे पनि, जस्तो सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने। यस्तो कानुनलाई भन्छ जसको शक्ति उसको भक्ति।
छोड्छौँ भन्दै यो महोत्तरीको सानो पूर्व थाने मगर सम्पूर्ण राष्ट्रभक्तिसँग दुई हात जोडेर नमस्कार। छोरा प्रफुल्ल लासो टासिदेले चोगलप्पा गोर लगाइछि भन्दै आउने र्यालीलाई एकचोटि राष्ट्रभक्ति राजा ल्याउने हाम्रा युवा शक्ति र पनि नेपाली देशभक्तिलाई ताली बजाएर स्वागत गरिदिनुहोस् त
वास्तवमा हो, मौनम स्वीकृति लक्षणम भनिन्छ। दुई चारवटा राजनीतिक दलहरू अहिले मौन छन्, चुपचाप लागेर बसेका छन्। र हो, मौनम स्वीकृति
मौन समर्थन गरिरहेछन्।
भन्दै
लक्षणम, मौन रहनु भनेको स्वीकृतिको लक्षण हो। मौन रहनु भनेको राजतन्त्र कि गणतन्त्र आफ्नो किता क्लियर नगर्नु यो अवस्थामा भनेको उनीहरूको स्वीकृति के हो भन्दाखेरि हामी राज संस्थाको पक्षमा छौँ, हामी लोकतन्त्रको खारेजीको पक्षमा होइन कि लोकतन्त्रभित्र रहेको जुन यो सङ्घीयता छ यो सङ्घीयताको खारेजीको पक्षमा छौँ अनि गणतन्त्रको पक्षको खारेजीमा छौँ।
ए लमजुङ जिल्ला संयोजकको मोबाइल हराएको छ रे, कोही कसैले भेट्नुभयो भने लमजुङ संयोजकलाई चाहिँ बुझाइदिनु होला भन्दै सम्पूर्णसँग म दुई हात जोडी म माफी चाहन्छु, गल्ती भए माफ पाऊ, यदि हिम्मत भए मेरो देश नेपाल बनाऊ भन्दै बिदा हुन चाहन्छु। सानो पूर्व थाने मगर धन्यवाद सम्पूर्णलाई।
उनीहरूको भित्रको आशय भनेको हामी संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको पक्षमा छौँ, यो भनेको उनले।
धन्यवाद। हाम्रो अभियन्ता सानो पूर्व थाने मगर हुनुहुन्छ, उहाँ राष्ट्रभक्ति सधैँ लागिराख्नुहुन्छ देशको लागि, नागरिकको लागि।
राज संस्था फर्क्यो भनेपछि राजा ज्ञानेन्द्र शाह पछिको राजा चाहिँ को?
यसै गरी हामीसँग चाहिँ गोविन्द काफले झापाबाट आउनुभएको योगी नरहरिनाथको अभिन्न अङ्ग जुन राष्ट्रभक्ति धर्मभक्ति हुनुहुन्छ, उहाँ थोरै बोल्नु होला बाबा, टाइम छैन।
यो त सबैलाई थाहा भएको कुरा हो। कोही व्यक्ति अरबपति छ, खरबपति छ, यदि त्यसको मृत्यु भएपछि त्यो सम्पत्तिको अधिकार कसकोमा जान्छ? मानौ एउटा पिताका दुईजना छोराहरू छन्, एउटा अरबपति छ, एउटा हली छ, होइन त?
नमस्कार सबैलाई, जय गोरख। सबैले भन्नुहोस् जय गोरख, जय गोरख, जय गोरख।
हलीबाट जन्मेको छोरो चाहिँ पिएचडी गरेको व्यक्ति छ, तर अरबपतिबाट जन्मेको छोरो चाहिँ पढे लेखेको त्यति छैन, अलि हाहु गरेर पनि हिँड्छ।
योगी नरहरिनाथले भन्नुहुन्छ र अन्तर्वार्तामा दिनुभएको कुरा म तपाईँहरूलाई सुनाउन चाहिरहेको छु। शिव गोरक्षनाथो ही वन्दनीय निरन्तरम, हेर्नुहोस्, पढ्नुहोस्, पुर्खाको आँसु पुछ्नुहोस्।
तर त्यो अरबपति बाउ मर्यो भने त्यसको सारा प्रपर्टी, त्यसको सारा सम्पत्तिको हकदार को बन्छ? ए, यो अरबपतिको छोरा चाहिँ हुल्लडबाज छ, बरु यसको भाइबाट जन्मेको छोरो अथवा त्यो छिमेकीको छोरो चाहिँ पिएचडी गरेको छ भनेर त्यो व्यक्ति त्यो सम्पत्तिको हकदार बन्छ त?
राष्ट्रगुरु योगी नरहरिनाथ के भन्दै हुनुहुन्छ? हरेक क्षेत्रमा विदेशको नक्कल गरियो, हरेक काममा विदेशीको सहायता मागियो। त्यस्तै हो भने एक दिन विदेशीहरूले ल्याऊ, तिनीहरूको शासन हामी
बन्दैन। जसरी हाम्रो बाउको सम्पत्तिको एकलौती हकदार हामी आफै हौँ र हाम्रो सम्पत्तिको हकदार लुलो लाटो लङ्गडो खरुन्डो जस्तो भए पनि हाम्रो आफ्नै सन्तान हो।
हामी नै चलाइदिन्छौँ भन्ने छन्। त्यस बेला हामीले सबैले उनीहरूको दासत्व स्वीकार गर्नुपर्नेछ, उनीहरूको कमारो बन्नुपर्नेछ।
ठिक त्यसै गरी
त्यस स्थितिमा तयार नभए भागेर विदेश जानुपर्नेछ र हाम्रो देशमा विदेशीले राज्य गर्नेछन्।
श्री 5 ज्ञानेन्द्रको बहिर्गमनपछि भनेको जब उहाँ यो धराधाम छोडेर वैकुण्ठ लोक सवारी हुनुहुन्छ, त्यतिखेर त्यो राजगद्दीको हकदार, त्यतिखेर त्यो श्रीपेचको हकदार, त्यतिखेर त्यो राजदण्डको हकदार भनेको उहाँकै सन्तान,
यही नीति रहेमा यहाँ सिक्किम र लङ्काको जस्तो सङ्कट कुनै पनि बेला उत्पन्न हुन सक्छ। यदि राष्ट्रलाई विदेशी प्रभावबाट मुक्त पार्ने हो भने हामीले पानी, खानी, बानीको सुधार गर्नुपर्छ।
उहाँको सन्तान भन्नाले जसको रगतमा श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको रगत बगिरहेको छ, उहाँ नै हुनुहुन्छ।
यो कुरो साप्ताहिक जनज्योति वर्ष 6 अङ्क 2 2044 साल साउन 25 गते शुक्रबार अगस्त 7 1987।
अर्थात् मुखै फोडेर भन्नुपर्दा श्री 5 युवराजा धीराज पारस वीर विक्रम शाहदेव सरकार उहाँ पनि हुनुहुन्छ र उहाँपछि त्यो राजगद्दीको हकदार उहाँको छोरामा अर्थात् श्री 5 हृदयेन्द्रको हकमा जान्छ।
अतिथि सम्पादक पदुम ठकुरानी, सम्पादक बिराई लेख्नु भएको पत्रिकाबाट मैले साभार गर्दैछु।
जस्तो यो राज संस्थाकै पक्षमा बहस गरिरहेको, आन्दोलन गरिरहेको ग्रुपमध्येका केही मान्छेहरूले ज्ञानेन्द्र पछि राजा चाहिँ पारस होइन पारस।
साभार सेवक गोविन्द काफ्ले मेचीदेखि महाकालीसम्मका। राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। प्रचण्ड चोर, देउवा चोर, केपी चोर, नारायणी खाली गर, नारायणी खाली गर। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
राजतन्त्र, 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 हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। जनताको लागि केही पनि नभएको दलालीको लागि मात्रै यो राम्रो भएको हुनाले यो जनता उर्लिएको हो। जनताहरूले चाहिँ आफ्नो स्वतः उर्लिएको हो, अरू केही पनि होइन। यो जनताको उकुस मुकुसले उर्लिएको आवश्यक छैन हो।
किन
हाम्रो राजालाई अहिलेको नेताहरू जाओस् त, त्यहाँ गइसकेपछि त नेताहरू नमस्कार हजुर भनेर हिँड्छन्।
गणतन्त्र व्यवस्था भनेकै त्यही हो। खास गरी सबैले चाहिँ बोल्न पाउने गरेर
अर्काको बोल्न त पायो, त बोलेर के पायौँ त हामीले? ए भगवान्, बोलेर हामीले के पायौँ?
हामी जागिरको लागि उत्रेका होइनौँ, देश र जनता र राष्ट्र रहोस्, राष्ट्र रहे हामी रहन्छौँ भनेर उत्रेका हौँ।
हामी पायौँ के? केही पाएनौँ हामीले।
तर हामी जागिर रोजगार भनेको यो छुट्टै कुरा हो, तर देश रह्यो राष्ट्र रहन्छ, राष्ट्र रह्यो जनता रहन्छ।
भन्नुहोस्।
हामी त्यही जनता रहन्, राष्ट्र रहोस्। भ्रष्टाचार भयो, देशको स्थिति डामाडोल भयो, सकियो। अब हामीले चाहिँ सबै जनताहरू जागेर चाहिँ यसलाई हामीले उकास्नुपर्छ भन्ने हाम्रो धारणा हो, त्यति हो। नमस्ते।
ल हाम्रो नमस्ते, म पुरुषोत्तम आचार्य भक्तपुरबाट आएको। म अहिले 62 वर्षमा हिँड्दैछु। 36 सालको जनमत सङ्ग्रह मैले हेरेँ, 45 सालको 46 सालको आन्दोलन सक्रिय रूपमा बेहोरेँ। 65-63को आन्दोलनमा त नारा लगाएर यसरी अग्रपङ्क्तिमा ब्यानर लिएर हिँडेको मान्छे हो। त्यति बेला म सरकारी जागिर थियो मेरो, पुलिसबाट वारेन्टेड मान्छे, आमरण अनसनदेखि लिएर यस्तो मञ्चको कोण सभाहरू समेत सम्हालेर हिँडेको मान्छे हुँ म। केही होला कि भनेर देशले परिवर्तन खोज्दैछ, कोल्टे फर्किँदा हुन्छ कि यता फर्किँदा हुन्छ कि भनेर राति निदाउन नसकेको मान्छेले जसरी कोल्टे फर्किन्छ त्यसरी एकपछि अर्को कोल्टे फर्किने क्रममा यहाँसम्म आइपुग्यो।
तर यी नेताहरूबाट जहिले आश्वासन, खोक्रा आश्वासन, झुटा आश्वासन।
होइन, यहाँ त बस्नुपर्छ। कहाँ टिमहरू?
अगाडि सामुन्ने राखेर मेरो सामान्य मेरो भनाइ यही नै टुङ्गो लाउँछु। जय देश, जय राष्ट्रियता, जय जनता, जय भारत।
भइदिनुहोस् है, संयम भइदिनुहोस् प्लिज, तपाईँहरू संयम भइदिनुहोस्, सरहरू संयम भइदिनुहोस् है। आदरणीय सरहरू, तपाईँहरूलाई तोकेको ठाउँ भनेको तिनकुनेमा तोकिया छ, तिनकुनेमा गइदिनु होला प्लिज है। तपाईँहरू तिनकुनेमा गइदिनु होला प्लिज।
सद्भावना सदाचारीले व्याप्त छन्, संस्कार छन्, सम्पदा छन्, मन्दिर छन्, देवी देवताहरू छन्। अरू देशमा मन्दिरहरू र मूर्तिहरू मात्रै हुन्छ। हाम्रो देशमा कस्तो छ? लिभिङ गड, जीवित देवता भएको देश हो के यो? यो जीवित देवता देश।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। अलिक जोरसँग भन्नुहोस्, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। ल धन्यवाद, बाई बाई।
धन्यवाद। हामीसँग विज्ञ व्यक्तित्वहरू आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ र श्रीनिवास बाबा पनि आउँदै हुनुहुन्छ र कागेश्वरी मनोहराबाट वडा नम्बर 1 बाट 60 जना शिवशरण खड्काज्यूको नेतृत्वमा गागल फेदीबाट आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु र थोरै समय बोलिदिन हुन डाक्टर रामप्रसाद उप्रेतीज्यूलाई अनुरोध गर्दछु। त्यसपछि सादत अली गद्दीजी।